अब युद्ध स्थलमा चाहिँ एकदम अवस्था भीषण छ। त्यहाँ चाहिँ रगतका चाहिँ यस प्रकार खोला बगेका छन्। कता मान्छेको रगत, कता हात्तीको रगत, कता घोडाको रगत थाहा छैन। सारा चाहिँ त्यो रगत यसरी बगेको छ। सबैतिरको रगत एउटै खोल्सामा चाहिँ यस प्रकार जम्मा भएर त्यो खोल्सा रगतको यस्तो छ कि त्यहाँ चाहिँ हात्ती घोडा आदि छिर्यो भने पनि बगाइदिने, त्यसरी चाहिँ रगतको घोडा त्यो रगतको चाहिँ खोला बगेको छ। रगत जमेर चाहिँ यस प्रकार त्यो जहाँ टेक्यो त्यहाँ भासिन्छ मान्छेको चाहिँ घुँडा घुँडासम्म त्यो रगतको किचड, त्यो रगतको आहालमा त्यो हिलोमा चाहिँ सेनाहरू गाडिएका छन्। त्यस्तो भीषण अवस्था छ। अनेक प्रकारका चाहिँ ती झिगा साङ्ला आदि भन्किएका छन्। अनि त्यस पछाडि त्यो शरीर चाहिँ त्यहाँ यस प्रकार गनाउन लागेको छ। त्यसै गरी किन त्यो धर्मयुद्ध भइन्जेलसम्म अभिमन्यु मर्नुभन्दा अगाडिसम्म सन्ध्याको समयमा जम्मा भएर सारा सबैलाई चाहिँ अन्त्येष्टि क्रिया गर्ने, संस्कार गर्ने, त्यस्तो सबै भइराखेको थियो। तर त्यो अभिमन्युलाई मार्न जब अधर्मको सहारा लिइयो, त्यो अधर्म पछाडिबाट त्यहाँ त्यो धर्मयुद्ध सक्यो। यसकारण त्यहाँ मरेका चाहिँ योद्धाहरूले यथोचित रूपमा चाहिँ जलाञ्जली आदि तर्पण आदि पनि प्राप्त गर्न पाएनन् र केवल भगवान कृष्णका सम्मुख मरेका कारण अधोगति कसैको भएन, जलाञ्जली आदि प्राप्त नगरे पनि, किन क्षत्रिय उचित धर्म निभाउँदै चाहिँ यस प्रकार युद्धमा ढाड नदेखाइकन मरेका कारण, भगवान कृष्णका सम्मुख मरेका कारण तिनलाई चाहिँ अधोगति त भएन, तर त्यहाँ तर्पण आदि प्रदान गर्ने पनि कोही भएन। यस प्रकार यस्तो भयंकर चाहिँ डरलाग्दो स्थिति छ। उता नकुल र दुर्योधन चाहिँ बडो वेगले युद्ध गर्दैछन्। दुर्योधन चाहिँ धृष्टद्युम्नलाई रोक्न भनेर आएको थियो। धृष्टद्युम्नलाई रोक्न भनेर आएको दुर्योधनलाई चाहिँ नकुलले रोकेर घमासान युद्ध भइराखेको छ। त्यो भूमण्डलका राजवंशमा उत्पन्न भएका अनेक क्षत्रियहरू त्यहाँ चाहिँ कता अर्जुन छन्, कता द्रोणाचार्य छन्, कता सात्यकी, कता दुशासन, कता अश्वत्थामा, दुर्योधन कता हुन्, शकुनी कता हुन्, को कोसँग लड्दैछन्, त्यस्तो स्थिति भयो त्यहाँ। अनि नकुलले यस प्रकार चाहिँ दुर्योधनलाई पराजित गर्छन्। नकुलले दुर्योधनलाई आफ्नो बाण समूहद्वारा पीडित गर्दै यस प्रकार युद्धमा रोकेर युद्धबाट विमुख गरेर युद्धबाट भाग्न बाध्य बनाइदिए। दुशासन र सहदेवको युद्ध हुँदैछ, कर्ण र भीमसेनको हुँदैछ, द्रोणाचार्य र अर्जुनको चाहिँ यस प्रकार घोर युद्ध हुँदैछ। अनि के छ त भन्दा त्यो घोर युद्धमा चाहिँ यस प्रकार हात्ती घोडा मनुष्य संहार गर्ने त्यो युद्धमा दुशासन चाहिँ त्यहाँ युद्धमा सहदेवसँग हारेर भागेको थियो। फेरि एकछिन पछाडि विशाल सेना लिएर चाहिँ धृष्टद्युम्नलाई आक्रमण गर्न आइपुग्यो। धृष्टद्युम्न द्रोणाचार्यका साथ चाहिँ लड्दै थिए। त्यो लड्दै गर्दाको समयमा चाहिँ दुशासनले चाहिँ दुशासनको अनेक बाणबाट पीडित भएर चाहिँ आफ्नो के भयो त भन्दाखेरि त्यो दुशासन चाहिँ अनेक बाणद्वारा त्यो पहिला धृष्टद्युम्न र द्रोणाचार्य लड्दै थिए। धृष्टद्युम्न र द्रोणाचार्य लडेको समयमा दुशासनले आएर धृष्टद्युम्नलाई प्रहार गर्यो। धृष्टद्युम्न चाहिँ त्यो दुशासनको बाणबाट पीडित भए पछाडि तुरन्त दुशासनतर्फ रोषपूर्वक बाणको वर्षा गर्न लागे। अनि रोषपूर्वक यसरी बाणको वर्षा गरे पछाडि एक क्षणमै धृष्टद्युम्नको बाणले यसरी दुशासनको रथ ध्वजा सारथी सहित सबैलाई चाहिँ युद्धबाट विमुख गराइदिएर दुशासन चाहिँ यस प्रकार पीडित भयो। त्यो बाण समूहबाट पीडित भएको दुशासन चाहिँ अब त्यहाँ फेरि रोकिएर बहन चाहिँ त्यसलाई सामर्थ्य भएन, आँट भएन र के गर्यो त भन्दा त्यो चाहिँ भाग्यो त्यहाँ। दुशासन भागिसके पछाडि धृष्टद्युम्नले रणभूमिमा पुनः द्रोणाचार्यमाथि आक्रमण गरे। धृष्टद्युम्न चाहिँ द्रोणाचार्यको सम्मुख यस प्रकार आक्रमण गरे पछाडि नकुल र सहदेव धृष्टद्युम्नको रक्षा गर्दै अगाडि बढे। तत्पश्चात यता धृष्टद्युम्नले चाहिँ द्रोणाचार्यलाई बडो वेगले आक्रमण गर्छन्, नकुल सहदेवले रक्षा गर्छन्। उता दुर्योधन र सात्यकी चाहिँ अनेक प्रकारले एकअर्कालाई घोचपेच गर्दै भयंकर युद्ध गरेका छन्। कर्ण एवं भीमसेनले चाहिँ संग्राममा यस प्रकार त्यो रणभूमिमा यस प्रकार चाहिँ पराक्रम देखाएर सारा चाहिँ द्रोण सैनिकलाई तितर बितर गराउँदैछन् भने अर्जुन पनि बडो वेगले चाहिँ यस प्रकार आक्रमण गर्छन् कौरव सेनामाथि। अनि द्रोणाचार्यले जब आफ्ना सेना यस प्रकार तितर बितर भएको देखे पछाडि बडो क्रोधित भएर रणभूमिमा पाञ्चालको संहार आरम्भ गरे। द्रोणाचार्यको अस्त्रबाट मरेका अनेक शत्रु दलका महारथी वीरहरू बडो धैर्यशाली थिए। रणभूमिमा तनिक पनि भयभीत नभइकन युद्धमा डटेर वीरगति प्राप्त गरे। तर बाणको वर्षाले आच्छादित भएर सबैतिरबाट मरेका पाञ्चाल वीरहरू भयंकर आर्तनाद गर्दैछन्। संग्राममा सबैतिरबाट चाहिँ महामनस्वी द्रोणाचार्यद्वारा पाञ्चाल सैनिक मरेको देखे पछाडि आचार्य द्रोणले चाहिँ समस्त अस्त्र शस्त्र यस प्रकार चाहिँ वर्षाउन लागे द्रोणाचार्यमाथि। अनि द्रोणाचार्य पनि के छ त भन्दा अनेक प्रकारले अस्त्र शस्त्र वर्षाउँदै अगाडि बढेका छन्। युद्धस्थलमा घोडा मनुष्य योद्धाहरूको महान विनाश देखेर पाण्डवहरू मानौ आज हाम्रो विनाश हुनेछ भनेर विजयको आश नै छोड्न बाध्य भए पाण्डवहरू। यस प्रकार देखे पछाडि, यो स्थिति देखे पछाडि भगवान कृष्णले अर्जुनलाई, हे पार्थ, द्रोणाचार्य सम्पूर्ण धनुर्धरहरूमा श्रेष्ठ, यिनको हातमा जबसम्म धनुष रहन्छ तबसम्म युद्धमा इन्द्रसहित सम्पूर्ण देवताले पनि यिनलाई जित्न सक्दैनन्। यसकारण यो संग्राममा हतियार चाहिँ यिनको भयमा राख्ने कुनै उपाय अवलम्बन गर्नु पर्यो, तबै मनुष्यद्वारा मर्छन् यिनी। यसकारण यिनलाई के गर्नु पर्यो भन्दा हतियार छोड्ने अवस्था बनाउनु पर्यो। अब के छ त भन्दाखेरि अश्वत्थामा मर्यो भनेर यदि यिनको कानसम्म पुर्याउन सकियो भनेदेखि, अश्वत्थामा चाहिँ मर्यो भनेर यिनका कानमा पुर्याउन सकियो भने यिनी चाहिँ यिनको तेज कम हुन्छ, किनभने पुत्रप्रति औधै नै आसक्ति छ द्रोणाचार्यको। पुत्रप्रतिको आसक्ति कारण चाहिँ ब्राह्मण भएर पनि क्षात्र कर्ममा लागेका छन्, क्षत्रिय उचित कर्म गर्दै यस प्रकार लड्न भिड्न भनेर लागेका छन्। यिनको चाहिँ पुत्रप्रतिको आसक्तिले गर्दाखेरि नै आफ्नो धर्मबाट चाहिँ विचलित भएका छन् द्रोणाचार्य। यसकारण म के कुरामा विश्वस्त छु भने अश्वत्थामा यदि मर्यो भनेदेखि यिनले युद्ध गर्न सक्दैनन्। यसकारण कसैले गएर अश्वत्थामा मर्यो भनेर यसलाई भनिदिनु पर्यो। कुन्तीपुत्र अर्जुनलाई अब त्यो द्रोणाचार्य मार्ने भन्ने कुरा मन त परेन, तर अब राजी भए। युधिष्ठिर पनि बडो कठिनाइले चाहिँ यो कुरामा राजी भए। यद्यपि युधिष्ठिरले हिजो रात्रि चाहिँ के गरेका हुन् भन्दाखेरि द्रोणाचार्यलाई जसरी मार्नुपर्छ भनेर सबै सेनालाई उत्साह दिने उनै हुन्, तथापि अब त्यो उपाय चाहिँ त्यति उनलाई पनि मन परेन, तथापि राजी चाहिँ भए। अनि तत्पश्चात कृच्छ्रेण तु युधिष्ठिर सर्वे कृच्छ्रेण तु युधिष्ठिर, तब महाबाहु भीमसेनले चाहिँ के भयो त भन्दा आफ्नै सेनाको एउटा विशाल हात्ती थियो, जो चाहिँ के छ भन्दा राजा इन्द्रवर्माको विशाल गजराज थियो, ऐरावत समान चाहिँ बलशाली गजराज, जसको नाम पनि अश्वत्थामा थियो, इन्द्रवर्माको हात्ती। त्यो हात्तीलाई चाहिँ इन्द्रवर्माको हात्तीलाई चाहिँ मारेर भीमसेन चाहिँ भीमसेनस्तु सबृडम उपेत्य द्रोणमाहवे अश्वत्थामा हत इति शब्दम उच्चैचकारः। कि भीमसेन चाहिँ के गरे त भन्दा अलि लजाउँदै लजाउँदै लज्जित भएर चाहिँ युद्ध स्थलमा द्रोणाचार्यको छेउमा पुगेर जोर जोरले अश्वत्थामा मर्यो, अश्वत्थामा मर्यो यस प्रकार भने अश्वत्थामा नामले विख्यात हात्ती मरेको थियो, त्यसलाई मनमा राखेर भीमसेनले यस प्रकार अश्वत्थामा मर्यो मात्र भने यद्यपि हात्ती मरेको हो। भीमसेनको त्यो अप्रिय वचन सुनेर चाहिँ द्रोणाचार्य मनमनमा व्याकुल भए। अनि फेरि मनमा के सन्देह भयो भने झुटो पनि हुन सक्छ, किनभने आफ्नो पुत्रको पराक्रम जान्दथे। यसकारण धैर्यबाट विचलित भएन। बार बार चाहिँ मेरो पुत्र शत्रुका लागि असह्य छ, क्षणभरमा सचेत भएर आफूले आफूलाई चाहिँ यस प्रकार मेरो पुत्र चाहिँ यस्तो छ, बलशाली छ, शत्रुहरूका लागि असह्य छ, यति सजिलोसँग मर्दैन, यस्तो विचार गरेर चाहिँ आफूलाई सम्हाले। तत्पश्चात आफूलाई सम्हाल्दै के गरे त भन्दा यिनले आफ्नो मृत्यु रूप धृष्टद्युम्नलाई चाहिँ मार्ने इच्छाले बडो वेगले धृष्टद्युम्नमाथि आक्रमण गर्न भनेर अगाडि बढे। तत्पश्चात द्रोणाचार्य अगाडि चाहिँ धृष्टद्युम्नलाई मार्न बढेको देखे पछाडि द्रोणाचार्यमाथि 20,000 नरश्रेष्ठ पाञ्चाल वीरहरूले सबैतिरबाट बाणको वर्षा गर्न लागे। तिनले चाहिँ के छ भने द्रोणाचार्यलाई ती शत्रुहरूलाई सन्ताप दिने महारथी द्रोणाचार्यले पनि पाञ्चाल वीरहरूको त्यो बाण समूहलाई नष्ट गरेर शत्रुवीर पाञ्चालहरूको वधका लागि अमर्षयुक्त भएर ब्रह्मास्त्र प्रकट गरे। तत्पश्चात सैनिकहरूको विनाश गर्दै गरेका द्रोणाचार्य बडो शोभायमान भएर अगाडि बढेका छन्। त्यस समय महासमरमा पाञ्चाल वीरहरूको शिर अनि हात खुट्टा यस प्रकार काटिएर भुइँमा झर्न लाग्यो। 20,000 रथीहरूको संहार गर्दै द्रोणाचार्य युद्ध स्थलमा अगाडि बढेका छन्। भरद्वाज नन्दनले चाहिँ बडो कुपित भएर एक भल्लद्वारा वसुदानको चाहिँ शिर शरीरबाट अलग गरिदिए। तत्पश्चात मत्स्य देशका 50 योद्धाहरू, सृञ्जय वंशका 6000 सैनिक तथा 10,000 हात्ती सम्मार गरेर अलि अगाडि बढेर 10,000 घोडसवार सैनिकलाई तहस नहस गराएर एकजना पनि जीवित नरहने गरी, यो सबै के हो भने ब्रह्मास्त्रको तेजले गरिराखेका छन्, दिव्य अस्त्रको प्रयोग गरिराखेका छन्। यद्यपि युद्धको नियमअनुसार दिव्य अस्त्र थाहा नभएका व्यक्तिहरूलाई दिव्य अस्त्रद्वारा यस प्रकार मार्नु सर्वथा अनुचित छ, तथापि यी कसैले सन्धान गर्न नसक्ने ब्रह्मास्त्र प्रकट गरेर यस प्रकार सबलाई मार्दैछन्। यी 6000 सैनिक, 10,000 हात्ती र 10,000 घोडसवार सेनालाई चाहिँ ब्रह्मास्त्रको तेजले यस प्रकार वध गर्दै अगाडि बढे। द्रोणाचार्य क्षत्रियहरूको विनाश गर्दै के छ त भन्दा अगाडि बढेको देखे पछाडि यस प्रकार अधर्मपूर्वक धर्मको मर्यादा नागेर अग्निदेव के अरे यस प्रकार ब्रह्मास्त्र आदि प्रकट गर्दै मारेको देखे पछाडि स्वयं अग्निदेवलाई अगाडि लगाएर अनेक महर्षिहरू त्यहाँ युद्धमा चाहिँ युद्ध स्थलमा केवल द्रोणाचार्यले मात्र देख्ने गरी प्रकट भए। को को त भन्दा विश्वामित्र, जमदग्नि, भरद्वाज, गौतम, वशिष्ठ, कश्यप, अत्रि, साथमा शिखत, पृश्नि, गर्ग, त्यस पछाडि बालखिल्य, जो भनेका केवल सूर्यको चाहिँ किरण आदि मात्र पान गरेर जीवित रहने यी योद्धाहरू, भृगु, अङ्गिरा तथा अनेक सूक्ष्म रूप धारण गरेका महर्षिहरू त्यहाँ आइपुगे। र यी सबै महर्षिहरू चाहिँ त्यहाँ अगाडि आएर द्रोणलाई रोकेर, हे द्रोण, तिमी हतियार चाहिँ भैँमा राख, तिमीलाई हतियार चाहिँ राख भन्न आएका हौँ। यद्यपि यिनीहरूले बोल्नुभन्दा अगाडि नै के छ त भन्दाखेरि द्रोणाचार्य चाहिँ तुरन्त आफ्ना हतियार चाहिँ भैँमा राखेर प्रणाम गर्दै थिए। अनि अब के छ त भन्दाखेरि यी महर्षिहरू के भन्छन् भन्दा अधर्मतः कृतम युद्धम समयो निधनस्य ते, तिमीले अधर्मपूर्वक युद्ध गर्न लाग्यौ, बडो अधर्मले युद्ध गरेका कारण तिम्रो मृत्युको समय अब आयो, यसकारण यस्तो यो क्रूरतापूर्वक कर्म चाहिँ तिमीले छोडिदेऊ। नाथ क्रूरतरम कर्म पुनः कर्तु महर्षि, तिमी किन यसरी क्रूरतापूर्वक कर्म गर्दैछौ? वेद वेदाङ्ग विदुषः, वेद वेदाङ्ग चाहिँ विद्वान भएर अनि सत्य धर्म रतस्य ते, सत्य धर्ममा रहनुपर्ने ब्राह्मणस्य, ब्राह्मण भएर पनि विशेषण, तिमी के भयो त भन्दा यस्तो क्रूर कर्ममा लाग्यौ। यो अमोघ बाण भएका द्रोणाचार्य अस्त्र शस्त्र परित्याग गरेर सनातन मार्गमा चाहिँ स्थित भएर यो मनुष्य लोकमा रहने तिम्रो चाहिँ समय सकियो यति विचार गरेर तिमीले तुरन्त अस्त्र त्याग, किनभने ब्राह्मणास्त्रेण त्वया दग्धा अनस्त्राज्ञा नरा भुवि यदे तदि दृश्यम विप्रः कृतम कर्म न साधु तत्। यो भूतलमा चाहिँ जो ब्रह्मास्त्रको ज्ञान जसलाई छैन त्यस्ता व्यक्तिहरूलाई तिमीले आज ब्रह्मास्त्रले दग्ध गरिदियौ। हे ब्राह्मण, तिमीले जो यस्तो कर्म गर्यौ यो के छ त भन्दा विप्र कृतम कर्म न साधु तत्, यो साधु कर्म होइन, यो ब्राह्मण उचित कर्म होइन, तिमीले कुकर्म गर्यौ, तिमीले अधर्म गर्यौ। यस प्रकार चाहिँ विश्वामित्र, जामदग्नि, भरद्वाज, गौतम, वशिष्ठ, कश्यप, अत्रि, शिखत, पृश्नि, गर्ग, हैन, बालखिल्य, भृगु, अङ्गिरा, यी सबैले यस प्रकार आएर तिमीले अधर्म गर्यौ, यसकारण तिम्रो आयु सकियो अब यो पृथ्वीमा रहने। यस प्रकार भनिसके पछाडि हे विप्रवर, हे द्रोण, रणभूमिमा आफ्नो अस्त्र शस्त्र छोडेर अब तिमीले चाहिँ यो पापपूर्ण कर्मलाई त्यागेर के गर त भन्दाखेरि तिमी चाहिँ अब युद्धबाट निवृत्त हौ, युद्ध त्यागिदेऊ। यस प्रकार यो पापपूर्ण कर्मलाई छोडिदेऊ। मा पापिष्ठतरम कर्म करिष्यामि पुनर्द्विज, अब यस्तो पाप कर्ममा तिमी पुनः नलाग। यो ऋषिहरूको कुरा सुनिसके पछाडि भीमसेनको कथन पनि विचार गर्दै रणभूमिमा धृष्टद्युम्नलाई अगाडि देखेर द्रोणको मन अलि उदास भयो, सन्देहमा परे, व्यथित भए, मनमनमा सोच्छन् कोही राक्षसहरूको माया हो कि साँच्चै यी चाहिँ ब्रह्मर्षिहरूले मलाई युद्ध त्याग्नु भनेको हो कि फेरि त्यो अघि भर्खर भीमसेनले चाहिँ अश्वत्थामा मर्यो भन्दै थियो त्यस्तै गरी मलाई छल गर्न खोजेका हुन् कि के हो। यस प्रकार विचार गरेर आफ्नो पुत्र मरेको हो कि होइन यो विचार गर्नका लागि कुन्तीपुत्र युधिष्ठिरसँग प्रश्न गर्छ। द्रोणाचार्यको मनमा बडो बडो दृढ विश्वास थियो कि कुन्तीपुत्र युधिष्ठिर तिनै लोकमा राज्यका लागि, तिनै लोकको राज्यका लागि पनि कसै प्रकार झुट बोल्नेवाला छैनन्। यस्तो विचार गरेर चाहिँ के भयो त भन्दाखेरि यिनले युधिष्ठिरलाई सोध्ने विचार गरे। एकदम बच्चा बेलादेखि नै धर्मराज पाण्डुपुत्रमाथि चाहिँ यिनको सत्यतामाथि आचार्यलाई बडो विश्वास थियो। त्यस समय श्रेष्ठ द्रोण एवं त्यो अब समस्त योद्धाहरूमा श्रेष्ठ थिए द्रोणाचार्य चाहिँ पृथ्वीलाई पाण्डव रहित गर्नका लागि भनेर बडो उद्धत भएर लागेका थिए। यस्तो स्थितिमा चाहिँ भगवान कृष्णले व्यथित भएका धर्मराज युधिष्ठिरसँग, हे राजन, यदि क्रोधमा भरिएका द्रोणाचार्य आजको दिन युद्ध गरे भनेदेखि सारा पाण्डवलाई चाहिँ सर्वनाश गरिदिनेछन्। यसकारण द्रोणाचार्यले बाट बच्न र बचाउनका लागि असत्य भाषणको महत्व सत्यभन्दा पनि ठुलो छ आज। यसकारण कसैको प्राण रक्षाका लागि कदाचित चाहिँ असत्य बोल्नु पर्यो भनेदेखि त्यो असत्य भाषणको पाप लाग्दैन। हे महाराज, द्रोणको वधको यस्तो उपाय जब कृष्णले बताउनुभयो तब भीमसेन भन्छन्, यो उपाय सुनेर मैले हजुरको सेनामा विचरण गर्ने मालव नरेश इन्द्रवर्मा अश्वत्थामा नामले विख्यात गजराज ऐरावत समान शक्तिशाली थियो, त्यसलाई चाहिँ पराक्रमपूर्वक मैले मारिदिएँ। फेरि द्रोणाचार्यको समीपमा गएर अश्वत्थामा मर्यो, युद्धबाट निवृत्त हुनु भने, तर द्रोणाचार्यले मेरो विश्वास गरेनन्। अत हे नरेश्वर, हजुर यदि चाहिँ युद्धमा विजय चाहनुहुन्छ भनेदेखि भगवान कृष्णको कुरालाई मान्नुहोस्, द्रोणाचार्यसँग गएर अश्वत्थामा मर्यो भन्नुहोस्, हात्ती मर्यो कि मान्छे मर्यो किन भन्नु परेको छ। भीमको यो कुरा सुने पछाडि युधिष्ठिर तयार भए, म अश्वत्थामा मर्यो मात्र भन्छु यति विचार गरेर। अनि त्यहाँ गएर के भने अश्वत्थामा हत इति शब्दम उच्चै स्वर चचारह, कि उच्च स्वरले ठुलो स्वरले चाहिँ अश्वत्थामा मर्यो भनेर भने। अनि सानो स्वरले अव्यक्तम अब्रवीत राजन तथा हतः कुञ्जरः इत्युत। अनि सानो स्वरले चाहिँ के भन्यो भने हात्ती मर्यो, हात्ती, अश्वत्थामा भन्ने हात्ती मर्यो भनेर सानो स्वरले भने। यस प्रकार चाहिँ युधिष्ठिरको मुखबाट यस्तो वचन सुने पछाडि द्रोणाचार्य चाहिँ पुत्र शोकले सन्तप्त भएर जीवनबाट एकदम निराश भए। तत्पश्चात त्यो पाण्डवको आफूले आफूलाई चाहिँ महर्षिहरूको कथन अनुसार आफूले आफूलाई चाहिँ महामना पाण्डवहरूको अपराधी समान मानेर धृष्टद्युम्नलाई अगाडि देखेर पनि शत्रु दमन गर्ने द्रोणाचार्य पूर्ववती युद्ध गर्न सकेनन्। तथापि युद्ध गरि नै राखेका थिए द्रोणाचार्यले, यस्तो होइन कि युद्धै नगरेका होइनन्। द्रोणाचार्य र धृष्टद्युम्न युद्ध त भयो, तर अब द्रोणको हृदयमा चाहिँ आफूले आफूलाई अपराधी समान मान्न लाग्यो। अनि त्यो अपराधी मानेका कारण अब के भयो त भन्दा यो आसक्ति, पुत्रप्रति यति आसक्ति थियो कि द्रोणाचार्यको हो, अपराध त गरि नै राखेका थिएन, तथापि अपराधको ज्ञात भएको थिएन। छोरो मर्यो भने पछाडि चाहिँ छोरो यो युद्धका कारण मर्यो। युद्ध किन भयो? दुर्योधनका कारण। मैले दुर्योधनलाई किन साथ दिएँ? म पुत्रप्रति आसक्त भएका कारण। तर मेरो पुत्र किन मर्यो? हामी चाहिँ अधर्मप्रति भएका कारण, मैले पनि पाण्डवहरूप्रति चाहिँ अत्याचार गरेका कारण पुत्र गुमाउनु पर्यो। यस्तो खालको विचार हृदयमा लिएर चाहिँ अब त्यो युद्धमा उत्साह कमी भयो। तथापि के छ त भन्दा द्रोणाचार्य एवं धृष्टद्युम्नको युद्ध चलि नै राखेको छ, भयंकर युद्ध भइराखेको छ। पाञ्चाल पुत्रले द्रोणाचार्यको वधको इच्छा राखेर प्रत्यञ्चायुक्त मेघ गर्जना समान गम्भीर ध्वनि गर्ने, कहिले जीर्ण नहुने भयंकर विजयशाली दिव्य धनुष हातमा लिएर चाहिँ अनेक प्रकारले बाण प्रहार गर्दैछ। यस प्रकार एकअर्कालाई बाण प्रहार गर्दै अनेक हिसाबले चाहिँ के छ त भन्दाखेरि धृष्टद्युम्न एवं द्रोणाचार्यको युद्ध चालु नै छ। तथापि द्रोणाचार्यको मनमा चाहिँ अब के छ भन्दा छोराप्रति सन्तप्त भएका कारण दिव्य अस्त्रहरू आह्वान गर्न सकेका छैनन्, शोक सन्तप्त भएर अन्य अस्त्रद्वारा भयंकर लडिराखेका छन्, त्यही दिव्य अस्त्रबाट मात्र विमुख भएर बसेका छन्। यस समय अमेय बल सम्पन्न विप्रवर द्रोणाचार्यले धृष्टद्युम्नको चाहिँ रथ काटिदिए, रथ बन्धन काटिदिए, घोडा मारिदिए। यस प्रकार महारथी द्रोण कुपित भएर चाहिँ अनेक प्रकारले त्यो धृष्टद्युम्नको चाहिँ गदा आदि नष्ट गरिदिए। यस प्रकार भयंकर युद्ध त्यहाँ चलि नै राखेको छ। अनि त्यो बाणहरू जुन छन् अनेक प्रकारका बाणहरू प्रहार गरेका छन्। त्यो युद्धमा द्रोणाचार्यले 1000 बाणले धृष्टद्युम्नको ढाल एवं तरबार काटिदिए। यस प्रकार चाहिँ भयंकर युद्ध चलिराखेको छ। कृपाचार्य, अर्जुन, अश्वत्थामा, वैकर्तन, कर्ण, प्रद्युम्न, सात्यकी एवं अभिमन्यु बाहेक यस्ता विशाल बाणहरू जो द्रोणाचार्यले प्रहार गर्दैछन् अरू कसैसँग छैन। तत्पश्चात पुत्र तुल्य शिष्यलाई मार्ने इच्छाले आचार्यले धनुषमाथि चाहिँ परम सुदृढ बाण राखेर यस प्रकार धृष्टद्युम्नमाथि प्रहार गरे। तब सात्यकीले चाहिँ महामना कर्ण एवं त्यो दुर्योधन आदिले देख्दा देख्दै चाहिँ 10 तीखा बाणद्वारा आचार्य प्रवरले चाहिँ प्रहार गरेका बाण जो धृष्टद्युम्नलाई मार्न भनेर प्रहार गरेका थिए, त्यो बाणको सङ्कटबाट धृष्टद्युम्नलाई चाहिँ सात्यकीले छुटाए। सात्यकीको यस्तो पराक्रम देखे पछाडि सबैले चाहिँ सात्यकीको पराक्रमको बडो प्रशंसा गरे। वीरता एवं पराक्रमको यस प्रकार वीरता एवं पराक्रमको चाहिँ यस प्रकार सबले भुरी भुरी यस प्रकार प्रशंसा गरे सात्यकीको। कतै कतै भनेको सुनिन्छ छोरा मरेको सुन्नासाथ चाहिँ, छोरो मरेको सुन्नासाथ चाहिँ द्रोणाचार्य यस प्रकार तुरन्त युद्धबाट युद्ध छोडेर भैँमा बसे अरे भनेर, त्यस्तो होइन। छोरा मरेको सुने पछाडि पनि युद्ध भयङ्कर भइ नै राखेको थियो। त्यो दुई पटक त झन्डै झन्डै धृष्टद्युम्नलाई द्रोणाचार्यले मारिसकेका थिए। एकपटक चाहिँ यस प्रकार एकपटक धृष्टद्युम्न आफ्नै पराक्रमले बाँच्छ, अर्को पटक सात्यकीको पराक्रमले यस प्रकार बाँच्छन्। दुवै पक्षका श्रेष्ठ महारथीहरू परस्पर युद्ध गरिराखेका छन् र त्यहाँ चाहिँ देवासुर सङ्ग्राम समान घोर युद्ध चाहिँ चलिराखेको छ। तब युधिष्ठिरले आफ्ना पक्षका चाहिँ क्षत्रिय योद्धाहरूसँग हे महारथीहरू पूर्णतः सावधान भएर द्रोणाचार्यमाथि आक्रमण गर भनेर आदेश दिए पछाडि द्रुपद कुमार धृष्टद्युम्न द्रोणाचार्यका साथ युद्ध लड्दैछन्। यथाशक्ति चाहिँ त्यो द्रोणाचार्यको वधका लागि धृष्टद्युम्नलाई सहयोग गर्नु यस प्रकार युधिष्ठिरको आज्ञा पाए पछाडि सृञ्जय महारथी द्रोणाचार्यलाई मार्ने यी अभिलाषाले पूर्ण सावधान भएर चाहिँ आक्रमण गरेका छन्। महारथी द्रोणाचार्यले पनि मर्ने निश्चय गरेर ती आक्रमणकारीहरूको बडो वेगले सामना गरेका छन्। द्रोणाचार्यका शस्त्रहरू चाहिँ के भयो त भन्दा त्यही समयमा अब द्रोणाचार्य यत्रो सारा ब्रह्मर्षिहरू गएर रोक्दाखेरि पनि नरोचिसके पछाडि महान भएको सूचना दिन लागे देवताहरूले। द्रोणाचार्यका चाहिँ शस्त्रहरू जल्न लागे। त्यहाँ रथ चाहिँ के भयो भने जोरले चाहिँ आवाज गर्न लाग्यो, घोडाहरू रुन लागे, द्रोणाचार्य तेजोहीन हुन लागे, देब्रे आँखा चाहिँ र देब्रे हात चाहिँ फडफडाउन लाग्यो। धृष्टद्युम्नलाई चाहिँ यस प्रकार अगाडि देखेर यो अमंगल सूचक चिन्हहरू पनि देखे पछाडि बडो मन उदास भयो द्रोणाचार्यको। ब्रह्मवादी महर्षिहरू ब्रह्मलोकमा बाट चाहिँ आएको त्यो र तिनको आएर बोलेका कुराहरू स्मरण गरेर युद्धद्वारा आफ्नो प्राण त्याग्ने विचार गरेर अब द्रुपदको सेना चारैतर्फबाट घेरिएका, द्रुपदका सेनाबाट चारैतर्फबाट घेरिएका द्रोणाचार्य क्षत्रिय समूहलाई दग्ध गर्दै रणभूमिमा विचरण गर्दै द्रोणाचार्यले त्यहाँ 20,000 क्षत्रियहरूको संहार गरेर 1 लाख हात्तीहरूको वध गरेर फेरि क्षत्रियहरूको विनाश गर्नका लागि ब्रह्मास्त्रको सहारा लिएर बडो सावधानीले युद्धभूमिमा खडा भए। धृष्टद्युम्न चाहिँ रथहीन भएको अवस्थामा, अस्त्र शस्त्र नष्ट भइसकेको अवस्थामा बडो विषादमा थिए। शत्रु दमन बलवान भीमसेनले चाहिँ ती महामनस्वी पाञ्चाल वीरलाई तुरन्त आफ्ना रथमा चाहिँ यस प्रकार चढाए। अनि के गरे त भन्दाखेरि त्यो रथमा चढाउनका लागि रथ पठाए भने आफ्नो रथ चाहिँ लगेर के भयो त भन्दाखेरि त्यो द्रोणाचार्यको निकट बाण चलाउँदै गरेको स्थितिमा त्यो धृष्टद्युम्नलाई के भने भन्दा तिमी बाहेक संसारमा को जस्तो वीर होला जो आचार्यका साथ लड्ने साहस गर्ला, अतः वधका लागि शीघ्रतापूर्वक प्रयत्न गर। धृष्टद्युम्नलाई चाहिँ यस प्रकार भने पछाडि धृष्टद्युम्नले तुरन्त चाहिँ एउटा विशाल धनुष हातमा उठाए। दुवै श्रेष्ठ वीरहरू कुपित भएर एकअर्कामाथि दिव्य अस्त्र एवं ब्रह्मास्त्र प्रकट गर्दै बडो वेगले चाहिँ एकअर्कालाई प्रहार गर्दैछन्। धृष्टद्युम्नले रणभूमिमा द्रोणाचार्यका सारा अस्त्रहरू नष्ट गरिदिए। द्रोणाचार्यको रक्षा गर्ने बसाती, शिवी, बाल्लिक एवं कौरव योद्धाहरूको संहार गर्न लागे। तत्पश्चात द्रोणाचार्यले धृष्टद्युम्नको फेरि धनुष काटिदिएर घाइते गराइदिए, मर्म स्थानहरू विदीर्ण गरे, बडो व्यथित भए। यस प्रकार व्यथित भएको सम्बन्धमा क्रोधपूर्वक चाहिँ त्यो आफ्नो क्रोधलाई दृढतापूर्वक चाहिँ राख्ने भीमसेन अब अर्को रथ लिएर चाहिँ द्रोणाचार्यको समीप रथ लिएर गएर द्रोणाचार्यले मात्र सुन्ने गरी कानमा के भन्छन् त भन्दाखेरि, यदि शिक्षित ब्राह्मण आफ्नो कर्मबाट असन्तुष्ट भएर परधर्मको आश्रय लिएर युद्ध गर्छन् भने क्षत्रियको संहार हुन्छ। यदि नामन युद्धेरन शिक्षिता ब्रह्मबन्धव स्वकर्म भीर असन्तुष्टा नैष्म क्षेत्रम क्षय व्रजेत। कि ब्राह्मण शिक्षित हुँदाहुँदै पनि आफ्नो ब्रह्म कर्म छोडेर परधर्मको आश्रय लिएर भयावह स्थिति ल्याउन, युद्ध ल्याउन क्षत्रियको संहार गर्दैछन्। अहिंसां सर्वभूतेषु धर्मं ज्यायस्तरं विदुः तस्य च ब्राह्मणो मूलम भवांश्च ब्रह्मवित्तमः। प्राणीहरूको हिंसा कहिले नगर्नु चाहिँ ब्राह्मणहरूको धर्म हो। ब्राह्मणहरूको धर्म यस प्रकार मानिएको छ। सर्वश्रेष्ठ धर्म भनेको अहिंसालाई मानिएको छ र त्यो सर्वश्रेष्ठ धर्मको जरो भनेको मूल भनेका ब्राह्मणहरू हुन् र ब्राह्मणहरूमा पनि सबैभन्दा श्रेष्ठ उत्तम चाहिँ ब्रह्मवेत्ता हुन्, जुन तपाईँ ब्रह्मवेत्ता हुनुहुन्छ, तर तपाईँ बडो असन्तोखी हुनुहुँदो रहेछ। आफ्नो धर्मबाट, आफ्नो कर्मबाट असन्तुष्ट भएर आज क्षत्रियको संहारमा लागेका के छ त भन्दाखेरि ब्रह्मवेत्ता भएर पनि स्त्री, धन र पुत्रप्रति आसक्त भएर मूर्ख चाण्डालहरू समान सोपाकवन म्लेच्छगणान हत्वा चान्यान पृथग्वादान अज्ञानन विमूढ बद्ध ब्राह्मण पुत्रदार धनेप्सया, पुत्र, स्त्री, धन आदि प्रतिको आसक्ति पनि बडो आश्चर्यमय छ। यस्ता ब्रह्मवेत्ता भएर पनि छोराप्रतिको, श्रीमतीप्रतिको, धनप्रतिको लिप्सा भएका कारण धनको लोभी ब्राह्मण भए भनेदेखि मूर्ख चाण्डाल समान हुँदा रहेछन्। तपाईँ आज मूर्ख चाण्डाल समान भएर चाहिँ अनेक म्लेच्छ तथा नाना प्रकारका क्षत्रिय समूहको संहारमा लाग्नु भएको छ। हजुरले आफ्नो पुत्रको जीविकाका लागि विपरीत कर्मको आश्रय लिएर स्वधर्म त्यागेर पाप विद्याद्वारा स्वधर्म परायण बहुसंख्यक क्षत्रियको वध गरेर लज्जित हुनुहुन्न? अझ पनि लज्जाले गर्दा नै मर्नुपर्ने तपाईँ त। यस प्रकार हे निर्लज्ज ब्राह्मण, जसका लागि हजुरले शस्त्र उठाउनुभयो, जसको जीवनको अभिलाषा राखेर हजुर जिउनु भएको छ, त्यो त के छ भन्दा समर भूमिमा चाहिँ यस प्रकार मरिसक्यो। यसको सूचना समेत तपाईँलाई दिइसक्यो, धर्मराज युधिष्ठिरले समेत चाहिँ भनिसक्नुभयो। तथापि यस प्रकार अविश्वास गरेर चाहिँ लडेका छौ, भिडेका छौ। यति चाहिँ भीमसेनले भनिसके पछाडि अब चाहिँ लज्जित भए द्रोणाचार्य। लज्जित भएर धनुष फ्याँकेर सबै अस्त्र शस्त्र त्यागेर प्राण त्याग्ने इच्छाले, हे कर्ण, हे कृपाचार्य, हे दुर्योधन, अब तिमीहरू स्वयं नै युद्धमा चाहिँ विजय पाउनका लागि प्रयत्न गर्नु, पाण्डवहरूको एवं तिमीहरूको चाहिँ कल्याण होस्, म अस्त्र शस्त्र त्याग्दैछु। यो भनेर अश्वत्थामाको नाम दुई पटक चाहिँ पुकारेर सारा अस्त्र शस्त्र रणभूमिमा फालेर रथको पछाडि गएर बसे। भैँमा होइन, रथमै बसेका थिए। रथको पछाडि भागमा गएर समस्त भूतलाई अभयदान दिएर समाधि लगाए। यस प्रकार चाहिँ त्यहाँ प्रतापी धृष्टद्युम्न बाणसहित भयङ्कर धनुष रथमा राखेर हातमा तरबार लिएर रथबाट हाम फालेर द्रोणाचार्यको रथमा चढ्यो। त्यो अवस्थामा द्रोणाचार्यले चाहिँ धृष्टद्युम्नको अधीन भएको देखे पछाडि सारा प्राणीहरू हाहाकार मचाउन लागे। त्यहाँ चाहिँ तथोक्त्वा योगमास्थाय ज्योतिर्भूतो महातपः पुराणम पुरुषम विष्णुम जगाम मनसापरम। र महातेजस्वी द्रोण चाहिँ ती योगको आश्रय लिएर ज्योति स्वरूप परब्रह्मबाट अभिन्नताको अनुभव गर्दै मन मन सर्वोत्कृष्ट पुराण पुरुष भगवान विष्णुको ध्यानमा चाहिँ लागे। भगवान विष्णुको ध्यान गर्न लागे युद्ध स्थलमा रथमै यस प्रकार बसेर। अनि त्यस समय मुखलाई अलि माथि उठाएर छातीलाई अगाडि गरेर विशुद्ध सत्वगुणमा स्थित भएर आँखा बन्द गरेर हृदयमा चाहिँ धारणलाई दृढतापूर्वक भगवान विष्णुलाई धारण गरेर साथमा ओम यस प्रकार एकाक्षर ब्रह्मको जप गर्दै महातपस्वी आचार्य द्रोण चाहिँ प्रणवको अर्थभूत देवेश्वर अविनाशी परम प्रभु परमात्मा भगवान श्रीकृष्णको चिन्तन गर्दै ज्योति स्वरूप हो साक्षात त्यो ब्रह्मलोक गए। त्यहाँ चाहिँ यो अनेक सन्तहरूलाई पनि दुर्लभ आचार्य द्रोणले यस प्रकार उत्क्रमण गरे पछाडि यस्तो मानव आकाशमा दुई सूर्य उदित भए जस्तो सूर्य समान तेजस्वी द्रोण रूपधारी दिवाकर उदित भएर सारा आकाश चाहिँ तेजले परिपूर्ण भयो। त्यहाँ चाहिँ के भयो त भन्दा त्यो ज्योति चाहिँ द्रोणाचार्यको शरीरबाट निस्केर आकाशमा गएर अदृश्य भयो। द्रोणाचार्य ब्रह्मलोक गए। यस प्रकार द्रोणाचार्य ब्रह्मलोक गएको चाहिँ केवल को कसले देखे भन्दा अर्जुन, कृपाचार्य, भगवान कृष्ण, युधिष्ठिर र सञ्जय, यी पाँच मनुष्यले योगयुक्त महात्मा द्रोण चाहिँ परमधाम गएको देखे। अन्य सबै व्यक्ति चाहिँ योगयुक्त भएर ऊर्ध्वगति प्राप्त गरेका बुद्धिमान द्रोणाचार्यको महिमा साक्षात्कार अरूले गर्न सकेनन्। ब्रह्मलोकको महान दिव्य देवगुह्य उत्कृष्ट तथा परम गति चाहिँ प्राप्त गरे चाहिँ द्रोणाचार्यले। त्यो सारा शरीर बाण समूहले छेद विच्छेद भएको रगतको धारा बग्दै थियो। त्यो दशामा धृष्टद्युम्नले चाहिँ गएर द्रोणाचार्यको कपाल समाते। अब यद्यपि द्रोणाचार्यले शरीर छोडिसके, अब त्यो मृत लास मात्र हो, तथापि शरीरबाट प्राण निस्किसकेको थियो। तस्य मूर्धानम अवलम्ब्य गत सत्वस्य देहिनः किञ्चित ब्रुवतः कायाद बीचकर्तासिना शिरः। कि अब देहधारी द्रोणको त शरीरबाट प्राण निस्किसकेको थियो, अब केही बोल्ने कुरो भएन। यस्तो अवस्थामा शिरको कपाल यसरी समातेर धृष्टद्युम्नले तरबारद्वारा चाहिँ शिर काटिदियो द्रोणाचार्यको। द्रोणाचार्य यस प्रकार अब शिर बिना शरीर डङरङ लडे पछाडि धृष्टद्युम्न महान हर्ष गर्दै तरबार घुमाउँदै बडो सिंहनाद गर्दै मेरा तीन भाइ छोरा र मेरा पितालाई वध गर्ने यो दुष्टलाई मैले वध गरेँ यति भने। अब सेतो रङको चाहिँ आचार्यको शरीर थियो, 400 वर्षको आयु भइसकेको थियो द्रोणाचार्य। कति बाँच्ने हो त्यहाँभन्दा बाँच्न पनि 400 वर्षका भइसकेका थिए। सारा कपाल चाहिँ सेतै फुलिसकेका थिए। अनि के छ त भन्दा तथापि 16 वर्षको युवा समान चाहिँ युद्धमा फुर्ती देखाउँथे। त्यस समय त्यो अब ऊ चाहिँ धृष्टद्युम्न चाहिँ मार्न गएको देख्दाखेरि, द्रोणाचार्यलाई काट्न गएको देख्दा अर्जुनले बार बार रोक्न खोजे कि आचार्यको शिर नकाट, समातेर मात्र ल्याऊ, बन्दी मात्र बनाऊ, वध नगर, नमार नमार, यस प्रकार सबैले भन्दै थिए। तर धृष्टद्युम्नले कसैको कुरा सुनेनन्, गएर द्रोणाचार्यको टाउको काटिदिए। द्रोणाचार्यको शिर हातमा उठाएर बडो वेगले चाहिँ दुर्योधनतर्फ फ्याँकिदिए। द्रोणाचार्यको त्यो काटिएको शिर चाहिँ देखे पछाडि सारा सैनिक चाहिँ।